नेपालमा युवाहरू कृषि पेसाप्रति त्यति आकर्षित छैन। एकातिर कृषि पेसा भन्ने बित्तिकै यो पेसा त्यति मर्यादित छैन, अर्कोतिर यो इन्भल्भमेन्ट भएको केटा युवाहरू पनि ब्याड भइरहेछ। बरु मलेसिया जान तयार छ, गल्फ कन्ट्री जान तयार छ, तर यो पेसामा आबद्ध छैन। अब मैले बास्कोटा सरलाई के आग्रह गर्न चाहेको भन्दाखेरि ती युवा जनशक्तिलाई जबसम्म हामीले यो इन्डस्ट्री लिन सक्दैनौँ त्यहाँसम्म देश अगाडि जान सक्दैन र यो देशको अर्थतन्त्र मजबुत हुन सक्दैन। यसलाई ल्याउनको लागि यहाँले चाहिँ के कस्तो गर्नुभएको छ, के सम्भावना छ?
मैले वास्तवमा अघि नै पनि भने, तुलनात्मक रूपमा हेर्दा कृषि जतिको लाभको क्षेत्र अर्को छैन। हामी चाहिँ अब सिएनआईका अध्यक्ष भयौँ, एफएनसिआईका अध्यक्ष भयौँ, हामी ब्याङ्कर्स भयौँ भनेपछि ब्याङ्कै राम्रो, इन्सुरेन्समा भएपछि इन्सुरेन्सै राम्रो, उद्योगी भए उद्योगै राम्रो, वाणिज्य भए व्यापारै राम्रो भनेर यस्तो चाहिँ दुई अर्थी कुरा गरेर मिल्दैन। यसमा चाहिँ प्रष्ट कुरा हामीले के बुझ्नुपर्छ भने एग्रिकल्चर सेक्टरमा चाहिँ कहिलेकाहीँ चाहिँ पैठारीले निकासीमा रोक लाउनै पर्छ। यसमा कुनै विवादै छैन नि। नेपालमा केरा उत्पादन भटाभट भइरहेको छ भने सिङ्गापुरको केरा किन रोक्नै पर्छ त, अनि पो नेपाली केरा बिक्री हुन्छ त। कुरा पहिला छ्याङ्ग बुझ्नु पऱ्यो। नेपालमा चामल फलेको छ, नेपाली जनताले चामल खान नपुग्ने अवस्था छ भने चामल निकासीमा रोक्नै पर्ने हो यो। त्यस हुनाले यो खुल्लम खुल्ला हो। त्यस हुनाले जे जे चिज पनि उत्पादन भएको चिज चाहिँ सरासरी जान दिनुपर्छ, लटालट आउन दिनुपर्छ भन्ने बित्तिकै यसको कम्पारेटिभ एडभान्टेज जान्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँले भन्नुभएको मैले अभियानै छेडेको छु, चन्द्र शमशेरको पालामा सती प्रथा अन्त्य भयो, त्यसपछि अनेक प्रथा अन्त्य भयो, अब हलो जोत्ने प्रथा नेपालबाट अन्त्य गर्न भनेको छु। के को हलो? हाम्रा बाबु बराजु हली भइरहने हो। अब त zero tiller, harvester, mini tractor, reaper यस्ता चाहिँ आधुनिक उपकरणहरू हामीसँग छैन। तर आधुनिक उपकरण हुँदाहुँदै हलो जुवा बोकेर चाहिँ बाबुआमा चाहिँ कता चाहिँ त्यो खेततिर जान्छन्। त्यो कुरो रोकेपछि मात्रै बल्ल अहिलेका युवाहरू कृषितर्फ जान्छन्। दोस्रो कुरो नेपालमा अघि नै मैले भने 35 लाख हेक्टर जमिन कृषियोग्य छ, तर केवल 15 लाख जमिनमा मात्रै सिँचाइ सुविधा छ। भने सिँचाइ नै नभएपछि कहिले आकाशमा पानी पर्ला त्यो बेला धान छरौला भनेर युवा बसिरहन्छ। युवा भनेको हडबडाउने जात हो, उसलाई फटाफट तुरुन्तै काम गर्ने तुरुन्तै प्रोडक्सन निकाल्ने जात हो। त्यो त 18 वर्ष उमेर 20 वर्ष उमेर भनेकै त्यस्तै हुन्छ। त्यो बेलामा मजाले सिँचाइको पानी आइदिएदेखि उसले तुरुन्तै कल्टिभेट गर्न सक्छ। अर्को चाहिँ हामीले परम्परागत कृषि गर्ने होइन, सधैँ धानै फलाउनु पर्ने, मकै नै फलाउनु पर्ने, कोदो नै फकाउनु पर्ने, जौ नै फकाउनु पर्ने भन्ने छैन। हरियो तरकारीमा, दुग्धजन्य पदार्थमा, मासुजन्य पदार्थमा, माछाजन्य पदार्थमा, फलफुलमा, यी पाँचवटा कुरामा नेपाल आत्मनिर्भर हुनैपर्छ। मेरो बुझाइमा यी पाँचवटा कुरामा आत्मनिर्भर भइयो भने पृथ्वीनारायण शाहको पाला गइन्छ। बल्ल पृथ्वीनारायण शाहको पालामा कमसेकम यति कुरामा चाहिँ नि भारत र चिनबाट केही चिज मगाउनु पर्दैन थियो। दोस्रो कुरो अहिले अब केही केही पकेट क्षेत्रमा हाम्रो खेती किसानी भइरहेको छ। अब खेती किसानी हामीले भन्न चाहिँ अर्ग्यानिक भनिरहेछौँ, एक प्रकारले विषादी प्रयोग नगर्ने, जैविक विषादी प्रयोग गर्ने पनि भनिरहेछौँ, तर हाम्रो ठिक उल्टो भइरहेछ। अब यस्तो अवस्था आएको छ कि करिब करिब मान्छेले काँक्रो 1 किलो किनेर ल्याएर फ्रिजमा चाहिँ आधा आधी हुँदो राखेको काँक्रो 2 दिनपछि फ्रिज खोल्दा फ्रिजबाटै नआउने गरी सुन्निसकेका हुन्छ। यस्तो अवस्थामा अहिले अब बिस्तारै कामकाजहरू बन्दै गएको छ। यो कुरोलाई हामीले नियन्त्रण गर्न सकेन भने अब कृषि चिज नै नेपालको उत्पादन प्रयोग गर्ने कि नगर्ने भन्ने जस्तो नै बिग क्वेसन अफ मार्क भएर आइसकेका छ। यस्तो बेलामा मैले चाहिँ यति नै भन्न सक्छु कि नेपालमा तिनवटा सरकार छन्, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी सबैले एक प्रकारले कृषि प्रवर्धनको निमित्त चिजलाई अगाडि बढाउनै पर्छ। हाम्रा उद्योगपति व्यवसायी साथीहरूले कति पनि चित्त दुखाउनै पर्दैन। इधरका माल उधर, इधरका माल उधर गर्ने खाले उद्योग धन्दाले नेपाल कहीँ पनि पुग्दैन। यहाँ जुनसुकै बैंकरलाई सोधे पनि, जुनसुकै उद्योगपतिलाई सोधे पनि ती सबै टुट्टामै छन्। कर्मचारी खाने नपुग्ने अवस्थामा छन्, ती एक प्रकारले खरदारबाट जागिर खाएर मुख्य सचिव भइसके। उद्योगपति व्यवसायी सबै टाट उल्टिया हो कि जस्तो म वाणिज्यको डिजी हुँदा एउटा उद्योग हुने मान्छे 35वटा उद्योग भइसक्यो। यो जम्मै मान्छे कलाकार केही पनि फिल्मै पाइएको छैन भन्नु भएको छ। उहाँहरू अब त्यसको तलब भत्ता सुविधा लिँदा लिँदा धेरै माथि गइसक्नुभयो। र सबै मान्छे नाफामा गयो, तर कोही मान्छे म नाफामा छु भन्दैन। यस्तो दरिद्र चरित्र हुन्जेलसम्म नेपालमा केही पनि विकास गर्न सकिन्न। मान्छेले भन्न सक्नु पर्यो, म त बैंक जस्तो सिओ हुँ, यति तलब खान्छु, यस्तो उन्नति गरेँ, म त यस्तो प्रतिभावान हुँ, म नेपालमा उद्योग गर्ने लगानी गर्दा हुँ, मेरा नाफा यति छन्, तपाईँहरू पनि लगानी गर्नु, म जागिरदार हुँ, यति तलब खान्छु, यस्तो पजेरो चढ्छु, यति पेन्सन पाउँछु, जागिर खान पाउनु त भगवान्को कृपा हो भनेर भनिदिए पो मान्छेहरू अर्को जागिर खान्छ। मान्छे सबै कन्फ्युज भयो। त्यसले गर्दा विदेशमा युवाहरू गए भनेर हामी पिर मान्छौँ।
जो मान्छेलाई सोधे पनि म खतम छु भनिदिएपछि त यो नेपालमा खतम रहेछ, विदेश जान पर्ने रहेछ भन्ने त भावना जोसुकैलाई नै आउने नै भयो। पहिला सुरुमा राष्ट्रियताप्रति, आफ्नो राष्ट्रप्रति माया गर्ने हो भने हाम्रो एग्रिकल्चर प्रडक्टमा जानै पर्छ। यसको विकल्प कुनै पनि हालतमा देख्दिनँ। अहिले मैले पाएको तथ्याङ्क अनुसार नेपालमा 1 करोड मेट्रिक टन खाद्यान्न उत्पादन हुने गरेको छ। करिब करिब सहकारीको भनाइअनुसार 1 खर्ब बराबरको कृषि उत्पादन नेपालमा प्रतिवर्ष पैठारी हुने गरेको छ। त्यो हुनाले खाद्यान्नमा अरू केही पनि गर्नु पर्दैन। अहिले सुरुमा बिउ बिजनमा मात्रै सुधार गर्ने बित्तिकै हाम्रो काम पुग्छ। नेपालमा करिब मेरो जानकारी अनुसार 35 लाख हेक्टर जमिन चाहिँ कल्टिभेटेड ल्यान्ड छ। त्यसमा अहिले उत्पादन भएकोलाई गणना गर्दा 1 करोड मेट्रिक टनलाई उत्पादनलाई क्षमतालाई विचार गर्दा करिब 1 हेक्टरमा 3.5 मेट्रिक टन खाद्यान्न उत्पादन भइरहेछ। थोरै मात्रै बिउ बिजनमा सुधार गरेर हाइब्रिडमा जाने भने तुरुन्त नै 1 हेक्टरमा 8 मेट्रिक टन उत्पादन गर्न सकिन्छ। त्यो गर्ने बित्तिकै नेपालको एग्रिकल्चर प्रडक्ट तुरुन्तै निकासी गर्न सकिन्छ। नेपालमा फलफुल मेरो जानकारी अनुसार 15% मात्रै उत्पादन हुन्छ, 85% फलफुल बाहिरबाट आयात हुन्छ। माछा मासुको अवस्था त्यही हो। एउटा लखनऊ भन्ने एउटा सहरबाट मात्रै प्रति वर्ष 20 करोड बराबरको बोका मात्रै, खसी मात्रै उत्पादन हुन्छ। जबकि नेपालको हामी भन्छौँ डाँडा काँडा पहाड भएर 70% तराईको भूभाग त कति छ, 16% 18% छ, अरू पनि डाँडा काँडा छ, सबै चरन क्षेत्र हो। यस्तो चरन क्षेत्र भएको ठाउँमा हामीले खसी, राँगा, अब च्याङ्रा के हो मासुजन्य पदार्थ त्यो पनि पाउन नसक्नु भनेको त बडा दुःखको विषय हो। नेपालमा हरियो तरकारी टनेलबाट त उत्पादन थालिएको छ। एकपल्ट साल टनेलले मिडल इस्टमा चाहिँ हरियो तरकारी बेच्न पनि थाले हो, तर त्यो अवस्था अब रोकिएर वास्तवमा अहिले पनि भारतबाट चाहिँ नि हरियो तरकारी नआए हामी तरकारी खान नसक्ने, चिनबाट स्याउ नआए हामी फलफुल खान नसक्ने अवस्था सिर्जना भयो। हामीले के गर्न सकेनौँ भने नेपालमा सुन्तला फल्छ, सुन्तला नखाने, अङ्गुरै खाने भारतमा फल्ने। नेपालमा चाहिँ नास्पाती फल्छ, नास्पाती नखाने, चाइनामा फल्ने चाहिँ स्याउ नै खाने। हामी कहाँ चाहिँ कटहर फल्छ, भुइँ कटहर, खरबुजा, तरबुजा त्यो नखाने, ब्याङ्ककमा फल्ने ठुल्ठुला अम्बा खाने। नेपालीहरू सबै बाउसा भएर निस्के। यस्तो अवस्थामा नेपालले अगाडि बढ्न सकेन। मेरो जानकारी अनुसार एकपल्ट म जापानमा गएको थिएँ। जापानमा स्कुलिङ कस्तो हुँदो रहेछ भने 4जना बच्चाहरूको मैले मनोविज्ञान हेरेको थिएँ। उनीहरू डिपार्टमेन्ट स्टोरमा गए, उनीहरूलाई केरा एक काइँयो किन्न पर्ने छ। तिनवटा त्यो बच्चाहरूले छलफल गर्दै गएर एक काइँयो केरा समाते। एकछिनपछि त्यो एक काइँयो केरा ल्याएर त्यहीँ छोडिदिएर अर्को काइँयो केरा टिपेर हिँडे। मलाई त्यसको अध्ययन गर्नु थियो, त्यो ठाउँ गएर मैले हेरेँ। हेर्दाखेरि मलाई के जानकारी भने पहिला त्यो जापानिज बच्चाहरूले टिपेको केरा अफ्रिकामा उत्पादन भएको रहेछ। उनीहरूले चाहिँ केरा छैन भनेर अफ्रिकन केरा भए पनि टिपेका रहेछन्। अलिक परतिर जापानमा उत्पादन भएको केरा पनि रहेछ। उनले त्यो थाहा पाएपछि अफ्रिकन केरा त्यहीँ छोडिदिए, जापानिज केरा टिपेर लगे। मैले त्यसको चाहिँ मूल्य विचार गर्दा करिब 25% महँगो रहेछ जापानिज केरा। त्यो प्रत्येक स्कुलमा पढ्ने बच्चालाई पनि यस्तो राष्ट्रियताको भावना छ। यति कुरा गर्न सक्यौँ भने नेपालको एग्रिकल्चर माथि जान्छ। हामीले एमए पढेका, बिए पढेका सबै मान्छे होल टाइममा कृषिमा आउनै पर्छ। हलो जोत्ने भनेको नपढ्नु भएको बा आमाले हलो जोत्ने, म बिए पास गरेको छोरोले चाहिँ अब बाले चाहिँ हलो जोतेर कमाएको पैसाले काठमाडौँमा मोमो खान पर्छ भन्ने छोराछोरीको सोच हुन्जेल यो मुलुकमा केही विकास हुँदैन। त्यही भएर मैले अहिले अभियान छेडेको छु। यो कुनै पनि बाबुआमाको सम्पत्ति 18 वर्ष पुगेपछि छोराछोरीलाई 18 अथवा 20 वर्ष, 25 वर्ष कति भए पनि निश्चित उमेर पुगेपछि छोराछोरीलाई फ्रिडम छुट दिउँ। बाआमाको घरबाट निस्किन्छन्, बाआमाको सम्पत्ति बाआमाकै हुन्छ। त्यो छोराछोरीलाई 25 वर्षसम्म पढाउन जे लगानी बाआमाले गर्नुभएको छ, बाआमाको आर्थिक अवस्था कमजोर भयो भने दाबी गर्न पनि जुनसुकै छोरोले मजाले बैंकका सिओ, राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त, सम्माननीय प्रधानमन्त्री सबैले आफ्नो बाआमालाई आफ्नो तलबको मासिक तलबको 25% बैङ्कबाट नै चट्ट काटिएर बाआमाको खाता जाने प्रबन्ध नगरुन्जेलसम्म हाम्रा युवाहरू आफ्नो खुट्टामा उभिन पनि सक्दैनन्। एक प्रकारले बाबुआमाले गरेको लगानी गर्न पनि मान्छेले प्रतिफलै नभएपछि लगानी कहाँबाट हुन्छ? हामी सबै ब्याङ्कर साथी भनिरहेका छौँ, हामीले त्यस्तो प्रोडक्टिभ ठाउँमा लगानी गर्छौँ जहाँबाट उत्पादन हुन्छ। बाबुआमाले पनि त्यो सोच्ने होइन र त्यस्ता छोराछोरीलाई लगानी गरिन्छ जुन छोराछोरी पढे लेखेपछि आफूलाई लगानीको प्रतिफल आइरहेछ। लगानी गर्ने बाबुआमाले प्रतिफल नआउने गर्दाखेरि के लगानी गर्नु? यो इकोनोमिक्समा मात्र लाग्ने थ्योरी होइन, यो घर परिवारमा लाग्ने थ्योरी हो। यसको निमित्त मैले अहिले छेडेको अभियान चाहिँ मदिरा मुक्त नेपाल हो। वास्तवमा यो सबै हामी नेपाल चाहिँ अब मोटामोटी नेपालीले अचक्काली गरेको चिज एउटै हो, त्यो साह्रै जाँड खाए भन्ने नै हो। अहिले पढाइ लेखाइ काहीँ कसैको केही नै छैन। मान्छे 10-5 जे काम गर्ने गर्छ, त्यसपछि बाँकी रहेको समय अब रक्सीमै डुब्ने, तासमा नै डुब्ने, अनावश्यक गफमै डुब्ने, सबै मान्छेले राजनीति जानेको, कसैले पनि नेकपा नेका भन्ने कुराको राजनीतिमा नजान्ने भन्ने कोही छैन। को को मन्त्री हुनुपर्ने, कसरी कसरी देश चल्न पर्ने, सम्पूर्ण नेपाली चाहिँ यस्तो टाठो बाठो भएर हामी अगाडि बढ्न सक्दैनौँ।
वास्तवमा हाम्रो कृषिको, हाम्रो चाहिँ अर्थतन्त्रको आधार नै कृषि भएको हुनाले कृषिमा हाम्रो पुरै तिनटै सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको लगानी बढ्नुपर्छ। कृषिको तपाईँले सुरुमा राख्नुभएको प्रश्न, कृषिमा नेपालको कतिको सम्भावना छ, योभन्दा बाहेक अन्यत्र सम्भावनै छैन भन्ने चाहिँ मेरो ठहर हो।
धन्यवाद सरलाई। तिनैजना सम्मानित व्यक्तिहरूलाई राज्यको तर्फबाट यो देशलाई एउटा एग्रिकल्चर इन्डस्ट्री बनाउने, एग्रिकल्चर क्रान्ति गर्ने र नेपालबाट जे जति हामीले अहिले इम्पोर्ट गरिरहेका छौँ त्यसलाई अन्त गर्नको लागि एकदम सारसँग तिनजना महानुभावहरूमा प्रकाश पार्न आग्रह गर्दछु।
हस्, मैले सूत्रबद्ध भन्दा के भन्छु भने पहिलो कुरो त कृषिको सम्भाव्यता अध्ययन गर्न पर्यो, माटोको परीक्षण गर्नै पर्यो। दोस्रो कुरो चाहिँ नि हामीले आइपिएम विधिबाट कृषकको पाठशाला भन्ने अभियान चाहिँ हामीले छेड्न पर्यो, अनि मात्रै यसमा लाभ लिन सक्छौँ। अहिले जति पनि नेपाल सरकार कृषि र पशु सम्बन्धी फार्महरू छन् त्यो चाहिँ तुरुन्तै किसानलाई हस्तान्तरण गर्न पर्यो। अहिले पोल्ट्रीमा नेपाल चाहिँ आत्मनिर्भर छ, अब मकैमा पनि आत्मनिर्भरतातर्फ हामी जानैपर्छ। हामीसँग 20 वर्ष एडिएस भन्छौँ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ। पहिला पिपिपी प्रो हामीले चाहिँ नि एपिपी भन्थ्यौँ, एग्रिकल्चर पर्सपेक्टिभ प्लान थियो, त्यो अनुसार हामीले काम गर्नैपर्छ। मुख्य कुरो जुन बेला हामीलाई मिल्क होलिडे हुन्छ त्यो दुधलाई तुरुन्तै पाउडरमा लैजाने, दुधको चाहिँ हामीले चाहिने रसबरी बनाउने हो कि पेडा बनाउने हो कि काजु बनाउने हो कि पुष्टकारी बनाउने हो कि, त्यसतर्फ बाई प्रडक्टमा हामी जानैपर्छ। त्यसमा हामी जान नसकेको चिज हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले जग्गामा जोनिङ गर्नै सकेनौँ। पहिला पहिला जग्गालाई अब्बल दोयम सिन चार भन्थ्यौँ, अहिले जग्गामा त्यस्तो छैन। जग्गाको वर्गीकरणमा कृषि भूमि, वन भूमि, सार्वजनिक भूमि भनेका छन्। त्यो कृषि भूमिभित्रमा चाहिँ जहाँ चाहिँ कृषि प्रडक्ट भूमि हो त्यहाँ सबै कृषिका इनपुटहरू लैजानुपर्छ। त्यहाँ घडेरी किन्न दिएर प्लटिङ गरेर बाँझो छोड्न दिन हुँदैन। जमिन साह्रै महत्त्वपूर्ण छ, लिमिटेड जमिन छ, जमिनमा गर्व गर्नुपर्छ। जहाँ डाँडो काँडो छ त्यहाँ घर बनाउनुपर्छ, जहाँ समथर ठाउँ छ त्यहाँ खेती किसानी गर्नुपर्छ। जसले जे खेती किसानी गर्छ नेपालमा मलेसियाको जस्तो टाइटल सिस्टममा जानुपर्छ। हामीलाई मकै कति चाहिन्छ, धान कति चाहिन्छ, फलफुल कति चाहिन्छ, जोनिङ गर्नुपर्छ। त्यो जोनिङमा त्यही चिज नै उत्पादन गर्नुपर्छ। सरकारले त्यही क्षेत्रमा इनपुटहरू पुर्याए भने नेपालमा कृषिको सम्भावना अरू सबैको तुलनात्मक रूपमा सबैभन्दा महत्त्वपूर्ण छ भन्ने नै मेरो निष्कर्ष हो।